सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले पछिल्लो एक सातामा भारतबाट फर्किएका 16 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। कैलालीको त्रिनगर नाका र बाट भित्रिएकाहरूमा संक्रमण देखिएको हो। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार मंगलबार पनि सुदूरपश्चिममा भारतबाट आएका 2 जनामा संक्रमण पुष्टि भएको छ। निर्देशनालयका अनुसार गौरीफन्टा र झुलाघाट नाकामा एक एक जनामा संक्रमण देखिएको हो। सुदूरपश्चिमका विभिन्न नाकाबाट 643 जना नेपाल भित्रिएका थिए, जसमध्ये 14 जनाको परीक्षण गरिएकोमा 2 जनामा संक्रमण पुष्टि भएको हो। त्रिनगर नाकामा कोरोना संक्रमण पुष्टि भएका अधिकांश भारतको दिल्लीबाट घर फर्किएका व्यक्ति हुन्। यसले सुदूरपश्चिममा कोरोनाको जोखिम उच्च देखिएको स्वास्थ्यकर्मीहरू बताउँछन्। नाकामा रहेका हेल्थ डेस्कहरूमा पर्याप्त किट नहुँदा परीक्षणमा समस्या हुने गरेको बताइएको छ। विभागले 200 किट पठाएसँगै प्रदेशमा अहिले 370 किट मात्रै उपलब्ध रहेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले जनाएको छ। कञ्चनपुरको गड्डा चौकी नाकामा 100 किट मंगलबार उपलब्ध भएपछि परीक्षण सुरु गरिएको हो। जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख ओम प्रकाश जोशीले मंगलबारदेखि नाकामा परीक्षण सुरु गरिएको बताए। उनका अनुसार मंगलबार गड्डा चौकी नाकामा 7 जनाको परीक्षण गरिएको थियो। स्वास्थ्यकर्मीहरूले हेल्थ डेस्कमा भारतबाट फर्किएकाहरूको स्वास्थ्य अवस्था र लक्षणका बारेमा सोधपुछ तथा मलेरिया, डेङ्गी लगायतका अन्य परीक्षण र परामर्श गर्ने गरेका छन्।